दर्शकहरू नमस्कार। न्युज 24 को नियमित प्रस्तुति इस्यु अफ the डेमा तपाईलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, आज यातना पीडितहरूको सहयोगार्थ अन्तर्राष्ट्रिय दिवस। यो दिवस प्रत्येक वर्षको 26 जुन अर्थात् आजकै दिन मनाइने गर्छ र यो दिवस 17औं दिवस हो र 17औं दिवसको रूपमा हामीहरूले मनाइरहेका छौँ। र यातना सहनेलाई थाहा हुन्छ कि यातनाको पीडा कस्तो हुन्छ, त्यसले दीर्घकालमा पार्ने प्रभाव र तत्कालीन पार्ने प्रभाव कस्तो हुन्छ भन्ने। हाम्रो देशमा थुप्रै यातना पीडितहरू छन्, तर उनीहरूले न्याय नपाउँदा अझै पनि त्यो पीडा बिर्सन नसकेकाहरू धेरै छन्। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ एडभोकेसी फोरम नेपालकी अध्यक्ष मन्दिरा शर्मा र हामीले यातना पीडित राष्ट्रिय एउटा समूहका अध्यक्ष जनक राउतलाई पनि निम्त्याएका छौँ। उहाँलाई केही बेरमा हामी स्टुडियोमा जोड्नेछौँ र सुरुमा हामी एडभोकेसी फोरम नेपालकी अध्यक्ष शर्माज्यूलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद विकासजी।
स्वागत छ यहाँलाई।
Thank you विकासजी।
के छ अहिले यातना पीडितहरू अथवा यातना पाउनेहरूको अवस्था हाम्रो देशमा?
अहिले यातनाको प्रयोग नेपालको हिरासतहरूमा क्रमशः घट्दै गएको भन्ने हाम्रो ठमाइ छ। हामीले नियमित रूपमा नेपालका 20वटा हिरासत, 20वटा जिल्लाका 57वटा हिरासतहरूको भ्रमण गर्छौँ। विशेष गरेर जुन संविधानले प्रदान गरेका अधिकारका कुराहरू छन्, मौलिक अधिकारका कुराहरू बन्दीहरूका, त्यसको व्यवहारिक कार्यान्वयन के छ र यातनाको स्थिति के छ भन्ने कुराको अनुगमन गर्नु नै हाम्रो मुख्य उद्देश्य हो। र यो देशको 20वटा जिल्लाहरूमा गरिएको यो जुन सर्वेक्षण छ, यसले चाहिँ पछिल्लो समयमा यातनाको प्रयोग अलिकति घट्दै गएको देखाइएको भए पनि स्थिति चाहिँ अझै पनि कहाली लाग्दैछ।
के हुन्छ आजकल?
दैनिक
यातनाको स्वरूपमा पनि परिवर्तन आएको होला होइन?
रूपमा पक्राउ जुन मानिसहरू पर्छन् विभिन्न अपराधको अभियोगमा, त्यसमा चाहिँ एउटा अपराधको अनुसन्धानको एउटा टुलको रूपमा यातनालाई नेपालमा प्रयोग गरिँदै आएको छ। त्यसले गर्दाखेरि चाहिँ प्रत्येक दिन जस्तो नै नेपालका हिरासतहरूमा बन्दीहरू चाहिँ यातनाको शिकार हुन्छन्। र यो तपाईँले अघि पनि भन्नुभयो, लामो समयसम्म चाहिँ यसको पीडाबाट उनीहरू चाहिँ बल्झिरहनु पर्ने स्थिति हुन्छ। र हामीले धेरै पहिलादेखि नै यो यातनाले चाहिँ दीर्घकालीन रूपमा एउटा पीडितलाई मात्रै नभएर उसको सम्पूर्ण परिवारलाई असर गर्ने, समाजलाई असर गर्ने र जुन नागरिकको प्रहरीप्रतिको, न्याय व्यवस्थाप्रतिको विश्वासलाई पनि यसले चाहिँ कुठाराघात गर्ने कारणले गर्दाखेरि चाहिँ यसको अन्त्य हुनुपर्छ भन्ने विषयमा चाहिँ आवाज उठाउँदै आएका छौँ।
अहिले स्वरूप परिवर्तन भएको छ। पहिले चाहिँ द्वन्द्वरत पक्ष र राज्य दुवै पक्षबाट यातनाका घटनाहरू व्यापक रूपमा सार्वजनिक भएका थिए। अब चाहिँ राज्य पक्षबाट हुने घटना बढी देखिएको छ। हामी अलिकति विगततर्फ फर्क्यौँ कि जब द्वन्द्वकाल हाम्रो देशमा सुरु भयो त्यसपछि यातनाका घटनामा वृद्धि भएका हुन्। त्यो यातनाका घटना, ती यातना पीडितहरूको दुःख कष्ट, त्यति बेलाको वेदना अझैसम्म जिउको त्यो नै छ होइन? उनीहरूले न्याय नपाइन्जेलसम्म।
त्यो निश्चित हो। यातनाको समस्या नेपालमा द्वन्द्वको मात्रै समस्या थिएन। द्वन्द्व अगाडि पनि नेपालमा यातनाको प्रयोग हुन्थ्यो, द्वन्द्वको बेला पनि यातनाको प्रयोग भएको हो र अहिले पनि यातनाको प्रयोग चाहिँ जारी छ। तर द्वन्द्वको समयमा चाहिँ धेरै एक्टरहरू भनौँ न, धेरै ठाउँहरूमा चाहिँ यातनाको प्रयोग भयो। सशस्त्र विद्रोही समूहले पनि यातनाको प्रयोग गर्यो, नेपाली सेनाले पनि नागरिकहरूलाई थुनामा राख्ने र सेनाका हिरासतहरूमा पनि यातनाको प्रयोग भयो। तीदेखि बाहेक अरू जुन हामीले अर्धन्यायिक निकायहरू भन्छौँ, ती अर्धन्यायिक निकायहरूलाई पनि केही मुद्दाहरूमा चाहिँ सुनवाई गर्ने चाहिँ अधिकार भएको कारणले गर्दा ती त्यस्ता हिरासतहरूमा, जस्तो वनको हिरासत भनौँ, औषधि व्यवस्थाको हिरासत भनौँ, होइन, यी अरू हिरासतहरूमा पनि नागरिकहरूमाथि अथवा थुनुवाहरूमाथि यातना हुने क्रम चाहिँ हो। र हिजो द्वन्द्वको बेलामा हामीले जुन प्रकृतिको र जुन गम्भीर किसिमको चाहिँ यातनाहरूको अभिलेखीकरण हामीले गर्थ्यौँ, त्यसमा अलिकति परिवर्तन चाहिँ द्वन्द्वपछि भएको चाहिँ हाम्रो पनि विश्लेषण छ। र अहिले द्वन्द्वको बेलामा चाहिँ धेरैजसो पीडितहरूले लामो समयसम्म चाहिँ आँखामा पट्टी बाँधेर राखिदिने, त्यस पछाडि चाहिँ खुट्टामा चाहिँ बेलनाहरू लगाइदिने, अनि त्यस पछाडि चाहिँ लामो समयसम्म चाहिँ करेन्ट लगाइदिने, जिउमा चाहिँ चिसो पानी खनाइदिने अथवा मुख चाहिँ पानीमा चोपलिदिएर सास फेर्न नसक्ने बनाइदिने, यी विभिन्न किसिमका चाहिँ यातनाका प्रकृतिहरू र विशेष गरेर महिलाहरूले चाहिँ यौन हिंसाको शिकार हुनु परेको अनुभवहरू हामीलाई सुनाउँथे। त्यस्तो जुन हामीले चरम प्रकृतिको यातनाको रूप भनौँ, त्यो जुन हामीले अभिलेखीकरण गर्थ्यौँ त्यतिखेर, त्यसमा अलिकति परिवर्तन चाहिँ अहिले भएको छ। जस्तो पहिला पहिला कतिपय अवस्थामा चाहिँ यो विभिन्न शरीरका विभिन्न अङ्गहरू चाहिँ ब्लेडले छिर्दिएर त्यसमा चाहिँ नुन छरिदिएको सम्मको चाहिँ पीडाहरू चाहिँ पीडितहरूले सुनाएका छन्। हामीले त्यो अभिलेखीकरण गरेका छौँ। तर अहिले पछिल्लो समयमा आएर चाहिँ यातनाका विभिन्न रूपहरू छन्, तर हामीले त्यसको गम्भीरतामा पनि अलिकति कमी आएको हो कि भन्ने चाहिँ हाम्रो पनि भनाइ छ।
यातनाको परिभाषाको विषयमा फेरि हामी प्रवेश गर्नेछौँ कि कुन हदसम्मलाई यातना भन्ने अथवा के केलाई यातना ठान्ने। कतिपयलाई त यातना भनेको चाहिँ जस्ट कुटपिट हो अथवा यस्तै धम्क्याउने यस्तो यसरी बुझिन्छ, तर यातनाको परिभाषा के हो भन्ने विषयमा हामी पछि प्रवेश गर्नेछौँ। र सुरुमा द्वन्द्वकालकै कुरा गर्दाखेरि द्वन्द्वकालमा यातना पाउनेहरूले एउटा समूह नै निर्माण गरेका छन्, होइन? उनीहरू सङ्गठित रूपमै न्याय पाउनको लागि लडिरहेका छन्। के उनीहरूले न्याय पाउलान्?
पाउनुपर्छ र उनीहरूको न्यायको लडाइँमा हामी पनि सँगसँगै छौँ, नेपालका मानवाधिकार कर्मीहरू पनि सँगसँगै छौँ। र
शान्ति सम्झौता भएदेखिका यति धेरै वर्षहरू बितिसकेका छन्, तर त्यो आश कहिले देखिएन नि, अहिलेसम्म देखिया छैन।
त्यो आश चाहिँ छ, त्यो आशले नै हाम्रो अभियान चाहिँ जारी पनि छ।
मात्र आशमा बाँचिरहेका छन्, तर ठोस कारबाही जसले जोबाट चाहिँ यातना भोगिएको थियो, जसले पीडा दिएको थियो, उसलाई कारबाही हुने ठोस आधारहरू त के देखिएको छैन अहिलेसम्म।
अहिलेसम्म छैन, तर यो यातना चाहिँ गम्भीर प्रकृतिको मानवाधिकार उल्लङ्घनको अपराध हो र यस्तो अपराधमा संलग्न हुने व्यक्तिहरूलाई चाहिँ जवाफदेही बनाउनुपर्छ, यसका पीडितहरूले न्याय पाउनुपर्छ, परिपूरण पाउनुपर्छ र यो उनीहरूको अधिकारको कुरा हो। र यो अधिकार स्थापित नभएसम्म यातना पीडितहरूको अभियान पनि जारी रहन्छ र हामीले पनि यो मुद्दा उठाउन छोड्दैनौँ र यो उठिरहन्छ। विशेष गरेर यो द्वन्द्वको बेला भएका यातनाका पीडितहरू, हुन त नेपालमा अहिले यो यातनाका अपराधहरूमा 100% नै दण्डहीनता छ, किनभने नेपालको संविधानले यो दण्डनीय अपराध हुन्छ भने पनि यो कस्तो प्रकृतिको अपराध हो भन्ने विषयमा चाहिँ यसलाई डिफाइन गर्ने र यसको चाहिँ अनुसन्धानको प्रक्रियालाई चाहिँ मार्ग प्रशस्त गर्ने कानुनको अभावमा यातनामा संलग्न कुनै पनि व्यक्तिलाई चाहिँ कारवाही गर्न नसकिएको चाहिँ निश्चित हो। कुनै पनि व्यक्तिलाई चाहिँ यातना दिएको कारणले चाहिँ जवाफदेही बनाइँदैन, आपराधिक दायित्व निर्वाह गर्नु पर्दैन। यही कारणले नै नेपालका पीडितहरू चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ न्यायको लागि आवाज उठाउन थालेका हुन् र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ मुद्दा लिएर जान पर्ने बाध्यताको सृजना भएको हो। र यहाँ हामीलाई थाहा छँदैछ नेपालका अधिकार
हाम्रो न्याय व्यवस्थाप्रति उनीहरूमा विश्वास रहेन, त्यस कारणले गर्दा उनीहरू अन्तर्राष्ट्रिय फोरमहरू खोजिरहेका छन्।
नेपालको अहिले भएको कानुनले चाहिँ यातना दिने अभियुक्तहरू र यातनालाई चाहिँ जवाबदेही बनाउने र पीडितहरूलाई न्याय दिने कुराको सुनिश्चितता गर्न सकेको छैन र त्यो विश्वास दिलाउन पनि सकेको छैन र त्यही कारणले गर्दा नै यो परिवर्तनपछि पनि कानुनको शासन एकदमै कमजोर हुँदै गएको स्थिति छ, किनभने नागरिकहरूको विश्वास छैन न्यायप्रति।
तपाईँलाई के लाग्छ, कानुन पर्याप्त नभएको हो या कार्यान्वयन चाहिँ नभएको हो?
दुईटै कुरा हो। यातनाको सन्दर्भमा चाहिँ कानुन पनि पर्याप्त नभएको हो, किनभने कानुन चाहिँ छैन हामी कहाँ यसलाई दण्डनीय अपराध बनाउने र यो यस्तो किसिमको अपराध हो, यसमा अपराध गर्ने व्यक्तिलाई यो सजाय हुन्छ, पीडितले यस्तो परिपूरण पाउँछन् भन्ने चाहिँ प्रष्ट व्यवस्था भएको कानुनको पनि अभाव हो। र कतिपय अवस्थामा कानुन भएका अवस्थामा पनि चाहिँ अनुसन्धानहरू नभएको, पीडकहरूलाई कारबाही नभएको, पीडितहरूले न्याय नपाएको अवस्था पनि छ। त्यसले गर्दाखेरि यो दुवै अवस्था हो।
यसमा संसदमा अघिल्लो संविधान सभा हुँदाखेरिको संसदमा यस सम्बन्धी कानुन ल्याउनुको लागि पेश गरिएको थियो, तर त्यति बेला संविधान सभा भङ्ग भयो, त्यो पुरा हुन सकेन। के छ अहिले त्यस बारेमा कानुन ल्याउने प्रक्रियाहरू केही थाहा छ यहाँलाई?
हामीले हिजो मात्रै यो एडभोकेसी फोरमले जुन वार्षिक रूपमा प्रतिवेदन सार्वजनिक गर्छ यातनाको विषयमा केन्द्रित रहेर, हिजो मात्रै हाम्रो सार्वजनिक कार्यक्रम पनि थियो। त्यो कार्यक्रममा नेपाल सरकारका प्रतिनिधि चाहिँ हुनुहुन्थ्यो र उहाँले हामीलाई जानकारी गराए अनुसार चाहिँ नेपाल सरकारले चाहिँ यातनालाई दण्डनीय बनाउने कानुनको मस्यौदा गरिसकेको अवस्था छ र चाहिँ यो क्याबिनेटले अप्रुभ गरिसकेको अवस्था छ र यो संसदमा प्रवेश गर्ने अवस्थामा छ।
भन्ने चाहिँ सूचना हामीले पायौँ। पटक पटक चाहिँ यो धेरै लामो समयदेखि झन्डै 15 वर्षदेखि नै नेपाल सरकारले विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा चाहिँ हामीले यातनालाई दण्डनीय बनाउने कानुनको मस्यौदा गर्दैछौँ भनेर भन्न थालेको झन्डै झन्डै 15 वर्ष भइसक्यो। र पटक पटक चाहिँ हामीले चाहिँ यो सुन्दै पनि आएको हो कि अब छिट्टै चाहिँ यो कानुन बन्दैछ भन्ने, तर अझसम्म पनि कानुन बनिसकेको अवस्था चाहिँ छैन। त्यसले गर्दा यो निकै ढिलो भइसक्यो र हामी आशा गरौँ नेपाल सरकारले छिटो चाहिँ यो यातनालाई अपराध परिभाषित गर्ने कानुनको मस्यौदा चाहिँ संसदमा प्रस्तुत गर्नेछ र यसको बहसलाई चाहिँ अगाडि बढाउनेछ। किनभने यसमा अलिकति छलफल र बहस हुन पनि जरुरी छ। पछिल्लो समयमा हामीले जसरी कानुनहरू बन्दै आएका छन् त्यो हेर्दाखेरि चाहिँ एकदम गोप्य रूपमा चाहिँ कानुनको मस्यौदा गर्ने, यो कानुनले प्रत्यक्ष रूपमा प्रभावित पार्ने सरकारवालाहरूसँग कुनै पनि छलफल र परामर्श नगर्ने र यी यस्ता कतिपय मानव अधिकारसँग जोडिएका कानुनहरू अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल हुन पनि जरुरी हुन्छ। त्यो अनुकूल छन् कि छैनन् भन्ने कुरा पनि विश्लेषण नगर्ने जुन हामीले परिपाटी देखेका छौँ त्यसको हामी विरोध गर्छौँ र यस्ता कानुनहरू चाहिँ व्यापक सार्वजनिक छलफलमा ल्याउन जरुरी हुन्छ र अन्तर्राष्ट्रिय कानुन जुन हामीले स्वीकार गरेका छौँ, अन्तर्राष्ट्रिय चाहिँ महासन्धि जसलाई हामीले चाहिँ हस्ताक्षर गरेका छौँ, त्यो अनुकूलको कानुन चाहिँ आउनुपर्छ। यो यातनालाई निषेध गर्ने कानुन र यातना पीडितलाई न्याय दिने कानुन र त्यो अनुरूपको कानुन सरकारले मस्यौदा गरेको छ भन्ने हाम्रो विश्वास छ र यो चाँडै छलफलमा चाहिँ आउन चाहिँ जरुरी छ।
र दर्शकहरू, आज 26 जुन अर्थात् यातना पीडितहरूको सहयोगार्थ अन्तर्राष्ट्रिय दिवस पनि हो र आज हामीले यही सन्दर्भमा कुराकानी गरिरहेका छौँ र हामीसँग स्टुडियोमा हुनुहुन्छ मन्दिरा शर्मा, जो एडभोकेसी फोरम नेपालकी अध्यक्ष हुनुहुन्छ र हामीले यातना पीडितहरूको एउटा समूहका अध्यक्ष जनक राउतलाई पनि स्टुडियोमा निम्त्याएका छौँ, जो द्वन्द्वकालमा यातना पाएकाहरूको नेतृत्व गर्नुहुन्छ। उहाँलाई हामी स्टुडियोमा जोड्नेछौँ ब्रेकपछि।
विश्व फुटबलको महाकुम्भ विश्वकप फुटबल ब्राजिलसँग निकट रहेर न्युज 24 प्रस्तुत गर्दछ विश्वकप विवि। कल्पना, अनुमान, कौतूहलता, दाबी र पक्ष विपक्षको सटिक समीक्षाका साथ जेठ 30 देखि असार 31 गतेसम्म विश्वकप विवि। खेल मैदानको प्रत्येक पलसँग नजिक र निरन्तर अपडेट। प्रत्येक बिहान 8 बजे र बेलुका 8:45 बजे विश्वकप विवि मात्र न्युज 24 टेलिभिजन।
विश्वकप विविध power by Ruslan 100% pure football. विश्वकप विविध sponsor by Mahindra Nepal APF football club.
Licence चेकिङमा परेका ट्राफिक प्रहरी,
तपाईँहरू लाइसेन्स बोक्नु पर्दैन?
लाइसेन्स बोक्नुपर्छ, त्यही त भने नि त। हामीले त दिनमा कति चक्कर घुम्नुपर्छ अनि हामीले त हराउन सक्छ नि त, त्यही भएर अफिसमा राखेको हुन्छ नि त।
लाइसेन्स चेकिङमा परेका नेपाल प्रहरी,
लाइसेन्स नभइकन त हिँडिँदैन नि।
कहाँ देखाउनु न एउटा।
अहिले किन भन्नु न,
त्यतिकै देखो, हेर्छु मात्रै।
मैले पर्सै ल्याएन, मैले पर्सै ल्याएन।
के पुलिसले चाहिँ लाइसेन्स बिना सवारी चलाउन पाउँछ?
अरूलाई लाइसेन्स छैन, बिलबुक छैन भन्ने कारवाही गर्ने ट्राफिक निकायसँग पनि बिलबुक र लाइसेन्स हुँदैन।
लाइसेन्स चेकिङमा बसेका टिभी जर्नलिस्टहरू, प्रतीक्षा गर्नुहोस्।
दर्शकहरू, पुनः स्वागत छ कार्यक्रममा र हामी पीडितहरूका लागि अन्तर्राष्ट्रिय सहयोग दिवसको सन्दर्भमा कुराकानी गरिरहेका छौँ र हामीले अहिले स्टुडियोमा जोडेका छौँ न्यायका लागि द्वन्द्व पीडित समाजका अध्यक्ष जनक राउत, सँगै हुनुहुन्छ एडभोकेसी फोरम नेपालकी अध्यक्ष मन्दिरा शर्मा। यहाँहरू दुवैजनालाई पुनः स्वागत छ।
धन्यवाद छ।
जनकजीलाई सोध्न चाहन्छु, तपाईँ न्यायका लागि द्वन्द्व पीडित समाज गठन गरेर न्यायका लागि आवाज उठाउँदै हुनुहुन्छ, कहाँ पुगेको छ तपाईँहरूको आन्दोलन अथवा लडाइँ?
धन्यवाद यहाँलाई। खास गरेर न्यायका लागि हाम्रो जुन आवाज उठाइरहेछौँ निरन्तर, अब शान्ति सम्झौता भएको 7 वर्ष 8 वर्ष पनि बितिसक्यो, तर चाहिँ हाम्रो आन्दोलनले सफलता पाउन सकेका छैन। होइन, किन सकेका छैन भने नेपाल सरकार र राजनीतिक दल द्वन्द्व पीडितहरूलाई न्याय दिनको लागि कहिले पनि पोजिटिभ हुनु भएन। केवल न्यायको कुरा राखेर उहाँहरूलाई चाहिँ राहतमा मात्रै सीमित हुनुभयो। त्यस कारणले गर्दाखेरि न्यायको पूर्ण आन्दोलन चाहिँ सफल हुन सकेको छैन। त्यसको निरन्तर हाम्रो सङ्घर्ष जारी छ।
राहत भनेको न्यायिक राहत हो अथवा अरू राहतका प्याकेजहरू हुन्?
त्यो अन्तरिम राहत, त्यो जतिखेर घटना हुन्छ त्यतिखेर उपलब्ध गराइने, जुन पीडित हुन्छ उसलाई तत्काल राहतको लागि चाहिँ उपलब्ध गराउने एक खालको चाहिँ त्यो व्यवस्था हो।
जुन द्वन्द्वकालमा पीडित बनेका थिए अथवा उनीहरू चाहिँ यातना पाएका थिए, उनीहरूको सङ्ख्या धेरै छ। त्यसै गरी फौजदारी मुद्दाको आरोपमा यातना पाएकाहरूको सङ्ख्या पनि ठुलो छ। तपाईँ चाहिँ द्वन्द्वकालमा यातना पाएका समूहको नेतृत्व गर्नुहुन्छ, तपाईँहरूको समूह छ तैपनि झन्डै 7-8 वर्षदेखि लडिरहनु भएको छ, कुनै प्रगति भएको छैन, कारण के देख्नुहुन्छ?
हजुर, मैले भने अघि मुख्य कुरो हाम्रो नेताहरूमा यो काम गर्ने अथवा चाहिँ रुल अफ ल लागू गर्नेमा चाहिँ इच्छा शक्ति उहाँहरूको चाहिँ छैन। केवल हरेक कुराहरूलाई चाहिँ राजनीतिकमा चाहिँ परिवर्तन गरिदिने, हरेक कुरालाई राजनीतिक रूपमा परिभाषित गरिदिने। द्वन्द्वकालका जति पनि घटना गैरन्यायिक घटनाहरू छन् ती सबैलाई राजनीतिक कारणले गर्दाखेरि गरिएको भन्ने जुन परिभाषित गर्ने प्रचलन आयो, त्यसले गर्दाखेरि समस्या भएको हो। जस्तो हामी यातनाकै कुरा गरौँ, आज अन्तर्राष्ट्रिय यातना विरुद्धको अन्तर्राष्ट्रिय दिवस पनि हो। यस दिवसको सन्दर्भमा चाहिँ मैले त्यहाँ थुप्रो यातना पीडित दिवस पीडित सदस्यहरूलाई चाहिँ मेरो सम्झना पनि गर्न चाहन्छु, उहाँहरूलाई छिटो न्याय पाउनुहोस् भनेर। र त्यो समस्या कहाँनिर हो भने अब उहाँहरूले यातना व्यवस्था परिवर्तनको लागि चाहिँ गरिएको थियो, त्यसकारण चाहिँ नि अब त्यसमा चाहिँ कारवाही गर्नु हुँदैन, अनुसन्धान गर्नु हुँदैन भन्नु एउटा जुन लजिक छ त्यहीँनिर समस्या हो। यातना दिनु कुनै पनि पोलिटिकल उद्देश्यको लागि गरिएको भनेर जस्टिफाई हुन सक्दैन। त्यसै गरेर रेप गर्नु पनि त्यो जस्टिफाई हुन सक्दैन। मान्छे मार्नु, कब्जामा लिएर मार्नु, बलात्कार गर्नु, बेपत्ता बनाउनु, त्यसरी त्यस कारणले गर्दाखेरि ती सब विशुद्ध आपराधिक घटना हुन् भन्ने कुरो नेताहरूले बुझ्नै सक्नु भएन। किनभने नेताहरूले नै पोलिसी बनाउनुहुन्छ, नीतिहरू बनाउनुहुन्छ, तर लागू गर्ने नै सरकार हो, सरकारको अङ्गहरू हो। त्यस कारणले पोलिसी लेभलका मान्छेहरूले बुझ्नै सक्नु भएन यो कुरा, समस्या त्यहाँनिर हो।
मन्दिरज्यू, द्वन्द्वकालका यातना पीडितहरूको सङ्ख्या जोड्ने, त्यसै गरी फौजदारी अभियोगमा चाहिँ हिरासतमा परेकाहरूको, हिरासतमा यातना पाएकाहरूको सङ्ख्या जोड्ने हो भने ठुलो समूह बन्छ। यो ठुलो समूहले पनि सरकारलाई डेक चलाउन सकेन नि, किन उनीहरू निरीह जस्तो देखिएका छन्?
यो हेर्नु, अब हुन चाहिँ सङ्ख्याको हिसाबले कुरा गर्ने हो भने यातना पाउनेहरूको सङ्ख्या चाहिँ हजारौँ लाखौँ होला नेपालमा। नेपालको कानुन निर्माण गर्ने व्यक्तिहरू, राजनीतिक दलका नेताहरू आफै पनि अधिकांश चाहिँ यातना पीडितहरू हुनुहुन्छ।
उनीहरू बिर्सिए अहिले।
कुनै न कुनै कालखण्डमा उहाँहरूले चाहिँ यातना पाउनुभएको छ। तर यस्तो चाहिँ स्थिति छ नेपालमा, यो राजनैतिक प्रतिशोधको आधारमा कसैलाई मुद्दा चलाएर यातना दिनेदेखि बाहेक अरू चाहिँ सामान्य अलिकति तल्लो चाहिँ आर्थिक निम्न आर्थिक स्थिति भएका व्यक्तिहरू धेरै यातनाका शिकारहरू भएका छन् र उनीहरूको आवाजको सुनवाई छैन नेपालमा। र राजनैतिक तहमा, नेतृत्व तहमा बस्नेहरूले चाहिँ कुनै न कुनै हिसाबले चाहिँ यी कुराहरूलाई सौदाबाजी गर्दै आएको चाहिँ हाम्रो इतिहास छ। न्यायको कुरा, मानवाधिकारको कुरा, कानुनको शासनको कुरा भनेको चाहिँ भाषण गर्ने विषय मात्रै ठानियो। यो प्रत्येक दिन प्रत्येक नागरिकको प्रत्येक क्षणसँग चाहिँ जोडिएको छ भन्ने कुरा चाहिँ हामीले बुझाउन सकेनौँ सायद। राजनीतिक दलका नेताहरूले पनि, राजनीति गर्नेहरूले पनि राजनीति भनेको चाहिँ नागरिकहरूको लागि हो, उनीहरूको सुरक्षाको लागि हो, उनीहरूको मानवाधिकारको लागि हो, समाजलाई सुरक्षित बनाउनको लागि हो, लोकतान्त्रिक परिपाटीको लागि हो, त्यो अभ्यासको लागि हो भन्ने कुरा बुझ्न नसकेको कारणले गर्दाखेरि चाहिँ यो विषय चाहिँ एउटा राजनीतिक सौदाबाजीको विषय बनेर आयो। त्यो कारणले गर्दाखेरि अहिले हामीले हेऱ्यौँ नि होइन, द्वन्द्वकालमा भएका सबै यातना पीडित लगाएका पीडितहरूलाई न्याय दिनको लागि भनेर सरकारले चाहिँ सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन गर्ने भनेर चाहिँ निर्णय गरेको छ। त्यसको लागि चाहिने कानुनको सरकारले चाहिँ पारित गरिसकेको छ र यसरी पारित गरिएको कानुन चाहिँ फेरि पीडितमुखी छैन, पीडकमुखी नै छ। र पीडितहरूको भनाइ के छ भनेदेखि र हाम्रो पनि के भनाइ छ भनेदेखि चाहिँ विशेष गरेर यो पीडकहरूले नै बनाएको कानुन हो। कुनै न कुनै हिसाबले चाहिँ यातना दिने कुराको चाहिँ संलग्नता अथवा त्यसलाई स्वीकार गर्ने कुरामा अथवा त्यसलाई मौन स्वीकृति दिने कुरामा अथवा त्यसलाई चाहिँ अलिकति कन्डोन गर्ने कुरामा चाहिँ राजनैतिक दलका नेताहरूको कुनै न कुनै हदसम्म चाहिँ हात रहँदै आयो। त्यो कारणले गर्दाखेरि चाहिँ कतै आफ्नो पनि अलिकति जवाफदेहिताको प्रश्न उठ्ने हो कि भन्ने डरले चाहिँ अलिकति यो सत्यनिरूपण तथा मेलमिलाप आयोगलाई पीडितमुखी नभई पीडकमुखी बनाउन खोजिएको भन्ने चाहिँ हाम्रो आरोप हो। र अहिले जुन सत्यनिरूपण तथा मेलमिलाप आयोगको चाहिँ कानुन बनेको छ त्यसलाई पीडितहरू आफैले नै अदालतमा चाहिँ चुनौती दिइरहेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ हामीले अहिलेसम्म पनि हाम्रो लडाइँ चाहिँ राजनैतिक दलका नेताहरूलाई कसरी राजनीति भनेको चाहिँ नागरिकको लागि हो, यस्ता पीडितहरूको लागि हो भन्ने कुरा चाहिँ हामीले बुझाउन सकेनौँ भन्ने चाहिँ लाग्छ मलाई।
हामीले अहिले चर्चा गरिरह्यौँ कि द्वन्द्वकालमा यातना पाएकाहरूले कसरी न्याय पाउलान् भन्ने, तर द्वन्द्वकालमा यातना पाएकाहरू मात्रै पनि छैनन्। फौजदारी अभियोग लागेका र हिरासतका क्रममा, थुनाका क्रममा, पक्राउका क्रममा अथवा अरू विभिन्न समयकाल खण्डमा अरू फौजदारी कारणहरूले गर्दाखेरि पनि यातना पाएकाहरूको सङ्ख्या पनि ठुलो छ। उनीहरूको लागि चाहिँ कसरी
उनीहरूको आवाज सानो छ किनभने उनीहरू पहुँचवाला छैनन्। तपाईँले नेपालको हिरासतहरूमा गएर यातना पाउनेहरूको चाहिँ विवरण हेर्नुभयो भने, जुन हामीले प्रत्येक वर्ष सार्वजनिक पनि गर्दै आएका छौँ, एउटा प्रश्न चाहिँ अचम्मले उठ्छ कि के यो देशमा धनीले अपराध गर्दै गर्दैन त? के यो देशमा चाहिँ अपराध गर्ने भनेको दलित मात्रै हुन्छ अथवा चाहिँ गरिब मात्रै हुन्छ अथवा चाहिँ अरू शैक्षिक हिसाबले पछाडि पारिएको व्यक्ति मात्रै हुन्छ त? प्रश्न उठ्छ कि त्यसो त होइन, अपराध त धनीले पनि गर्दै आएको हो। तर अपराध गर्ने व्यक्ति यदि पहुँचवाला छ, धनी छ, उसका विभिन्न हिसाबले चाहिँ ऊ पहुँचवाला छ, चाहे त्यो राजनीतिक हिसाबले होस्, सामाजिक हिसाबले होस्, आर्थिक हिसाबले होस् भने उसलाई चाहिँ कानुनले छुँदैन, ऊ चाहिँ कानुनबाट उन्मुक्ति पाउँछ। तर जो त्यो पहुँचवाला छैन, जसमा त्यो पहुँच छैन, उसलाई चाहिँ कानुन लाग्छ, हैन? त्यो कारणले गर्दाखेरि जति यातना पाउने पीडितहरू छन् अथवा मानवाधिकार उल्लङ्घनको शिकार हुने पीडितहरू जो छन्, उनीहरूको पहुँच छैन।
कानुनी कारबाहीको क्रममा पनि पक्षपात देखिन्छ नि, होइन? जस्तै हामीले काठमाडौँकै कुनै घटनामा देख्यौँ भने कोही राजनैतिक दल सम्बद्ध अथवा पहुँच भएका अथवा पैसा भएकाहरूलाई सिंहदरबारको सुविधा सम्पन्न हिरासत कक्षमा राखिन्छ, तर त्यस्तै प्रकृतिका अभियोग लागेर हिरासतमा परेकाहरूलाई हनुमान ढोकाको त्यो चिसो छिडीमा राखिन्छ। यस्ता दृष्टान्तहरू पनि छ।
एकदमै हो। अब हिरासतमै लिइँदैन यसरी अलिकति पहुँचवालाहरूले अब जस्तो सुकै अपराधमा
हिरासतमा राख्नुपर्ने बाध्यकारी अवस्था आयो भने पनि उनीहरूलाई सिंहदरबारको सुविधा सम्पन्न हिरासत कक्षमा राखिन्छ, जहाँ टेलिभिजन हुन्छ, त्यसै गरी सुविधा सम्पन्न बेडहरू हुन्छ त्यहाँ, होइन?
अब त्यो हिरासत पनि हुन्छ कि हुँदैन भन्ने हो, होइन हाम्रो प्रश्न चाहिँ त। त्यसले गर्दाखेरि नेपालको कानुन सबै नागरिकहरूको लागि बराबर रूपमा लागू हुँदैन, हाम्रो प्रश्न नै यही हो, होइन? जुन कानुनको अगाडि समानता अथवा कानुनको समान संरक्षण भन्ने कुरा जुन लोकतन्त्रको पूर्व शर्त हो भन्छौँ हामीले, कानुनको शासनको पूर्व शर्त, त्यो नै छैन नेपालमा। कानुनले सबैलाई बराबर ट्रिट गर्दैन यो देशमा, होइन? त्यही कारणले गर्दा नै हामी कहाँ कहिले पनि लोकतान्त्रिक परिपाटी चाहिँ बलियो हुन सक्दैन, कानुनको शासनको जगै हामी बसाल्न सक्दैनौँ। त्यसले गर्दा नै यो अस्थिरता, यो किसिमको अराजकता बढ्दै जाने हो। पीडितको अथवा नागरिकको परिवर्तनप्रतिको अथवा न्याय व्यवस्थाप्रतिको, लोकतन्त्रप्रतिको, राजनीतिक दलप्रतिको विश्वास नहुनु, इन्स्टिट्युसनप्रतिको विश्वास नहुनु यही कारण हो। त्यही कारणले गर्दा नै यस्तो सङ्घ संस्थाहरू बलिया हुन सक्दैनन्, होइन? त्यसले गर्दाखेरि एकदमै आधारभूत कुरा भनेको कानुनको शासन हो। कानुनले बराबर रूपमा चाहिँ ट्रिट गर्नुपर्छ।
पक्कै पनि म अब जनक राउत सरसँग केही कुराहरू जान्न चाहन्छु कि आज 26 जुन तपाईँले आफैले पनि यातना भोग्नुभयो,
हो, म चाहिँ यातना आफै भोगेको हुँ। म शिवपुर एक रेन्जरी टोल भन्छ कपिलवस्तुमा, त्यहीँबाट तत्कालीन शाही नेपाली सेनाले नै जबरजस्ती गिरफ्तार गरेर, बिना सूचना गिरफ्तार गरेर मलाई चरम यातनाको चाहिँ शिकार बनाउन सफल भएको थियो।
के हुन्छ? तपाईँले चाहिँ कुन हदसम्मको यातना पाउनुभयो? कतिलाई त थाहै छैन, जसले यातना पाएका छैनन् यातना के हो भन्ने उनीहरूले महसुससम्म पनि गर्न सक्दैनन्। जसले यातना पाएका छन् यसको पीडा कति हुन्छ भन्ने उनीहरूलाई मात्र थाहा हुन्छ। तपाईँको अनुभव चाहिँ के छ?
हेर्नुहोस्, यो यातनाको पीडाको एउटा चाहिँ भन्न सक्ने हुन्छ, एउटा भन्नै नसक्ने हुन्छ कि है। त्यो खास गरेर के हुन्छ भने यातनाले शारीरिक र मानसिक दुवै रूपमा छत विछत पार्ने गर्दो रहेछ है। मलाई कस्तो लाग्छ भने त्यो यातना दिने जो व्यक्तिहरू हुन्छन् उनीहरू यति क्रूर र निष्ठुरी हुन्छन्, उनीहरूलाई एउटा मानवीय जीवनप्रतिको संवेदना नै हुँदैन रहेछ जस्तो मलाई लाग्यो है। एउटा मानवलाई मानवले कब्जामा लिएर निरन्तर रूपमा विभिन्न प्रकारबाट अप्राकृतिक ढङ्गले चाहिँ जुन शारीरिक र मानसिक रूपमा आघात पुग्ने पर्ने गरी जुन कुटपिट गरिन्छ, त्यसको पीडा चाहिँ व्यक्त गर्नै सकिन्न जस्तो मलाई लाग्छ।
र अर्को एउटा कुरा यो, अनि अर्को कुरा ती जतिखेरका पीडाहरू छन् ती सबै कुराहरूलाई अहिले नै सबै याद गर्न थाल्यो भने फेरि एकचोटि हामी चाहिँ ट्रामाटाइज हुन चाहिँ बाध्य हुन्छौँ। त्यस कारण सबै पीडाहरू क्रमगत ढङ्गले चाहिँ भन्न चाहिँ नसकिएला अहिले। र फेरि पनि म के भन्न चाहन्छु भने यातनाको पीडा सबैले बुझेको हुँदैनन्। जसले यातना पाएको हुन्छ उसैले बुझेको हुन्छ, जसले पाएको छैन उसले के भन्छ त्यो भनेको सामान्य कुरा हो, दुई चार झापड भनेको सामान्य कुरा हो, तर त्यस्तो चाहिँ होइन, झापड मात्रैको कुरा होइन।
अहिले राजनैतिक दलका नेताहरूले आफ्ना वार्ताका क्रममा अथवा सार्वजनिक अभिव्यक्तिका रूपमा भनेका छन् नि, जस द्वन्द्वकालमा जे भए त्यो एउटा दुर्भाग्यवश थियो, जे जे भए त्यो त्यति बेला त्यो राजनैतिक परिवर्तनको लागि थियो होइन। समग्र अबको अवस्थामा आइसक्दा समग्र राजनीतिक परिवर्तन गर्ने, आर्थिक रूपमा क्रान्ति ल्याउने अवस्थामा यी कुराहरूमा अब मेलमिलापबाट मात्र सम्भव छ भन्ने कुराहरू उहाँहरू गर्नुहुन्छ नि, तपाईँहरू त्यसमा सहमत हुनुहुन्न?
एकदमै सहमत छैनौँ त्यसमा, किनभने तपाईँले भनिहाल्नु भने भर्खर होइन, नेताजीहरूले द्वन्द्वकालमा जे भयो दुर्भाग्य थियो त्यसलाई बिर्सिदेऊ, त्यो होइन। जसले पीडा पाएको छैन त्यसले त सहजै भन्छ बिर्सिदेऊ भनेर। जसलाई पीडाको महत्त्व छैन, जसलाई पोलिटिक्स राजनीतिको महत्त्व छ त्यसले पनि सहजै भन्ने गर्छ, तर जसले पीडा पाएको छ त्यसले आजीवन बिर्सिन सक्दैन। त्यस कारणले सहजै बिर्सिदियौँ भनेर भन्नै सकिन्न र भन्नु पनि हुँदैन। र जसले भन्छ त्यो नै क्राइम गर्नमा उद्धत समाजलाई क्राइमप्रति उद्धत गराउँदैछ भन्ने मैले बुझ्दछु र त्यसै कारणले उहाँहरूले भन्नुभएको हो र त्यो भन्नु हुँदैन। त्यो भन्नु नै हामीप्रतिको, हामी जस्ता व्यक्तिहरू, सदस्यहरूप्रति, नागरिकहरूप्रति अपमान हुन्छ। त्यो कतिखेर चाहिँ शब्द उपयुक्त हुन्छ, जतिखेर कसले प्रत्येक नागरिकले एक एक सदस्यले कहाँ कति बेला कुन समयमा कसले कोबाट कसरी यातनाहरू पाए ती सबै छानबिन गरेर अनुसन्धान गरेर सबै प्रतिवेदनहरू समाजको अगाडि ल्याउनु पर्ने हुन्छ। कसले कसरी पायो र कसले गर्यो भन्ने कुरो। अनि बल्ल समाजमा के हुन्छ भने त्यसले गर्दाखेरि हो राज्यले यति कुरा त ल्यायो नि, त्यसो भए अब के त त्यसको उपचार, त्यसको उपचार त चाहियो नि। जो व्यक्ति पीडित हुनुभएको छ उपचार चाहियो, त्यसपछि उपचार दिने हो। अनि बल्ल ऊ सन्तुष्ट भएपछि देशमा दिगो शान्तिको कुरा आउँछ। दिगो शान्ति भइसकेपछि अनि बल्ल विकास निर्माणका कुराहरू आउँछन्, आर्थिक प्रगतिका कुराहरू आउँछन्, देशमा चाहिने अन्य मेलमिलापको कुराहरू आउँछन्, समाजमा मेलमिलाप हुन्छ, घरमा मेलमिलाप हुन्छ, पीडक र पीडित बीच मेलमिलाप हुनसक्छ। नत्र भने खोक्रो भाषण गरेर, झुटा आश्वासन दिएर, केवल 2-4 हजार रुपियाँ राहत बाँडेर दिगो शान्ति हुन सक्दैन। त्यो केवल भाषण मात्रै हुनसक्छ तर व्यवहार हुन सक्दैन। तपाईँ हामीले अहिले पनि विभिन्न समयमा पत्रपत्रिकामा पढ्ने गर्छौँ, टेलिभिजनमा सुन्ने गर्छौँ, एफएमहरू सुन्ने गर्छौँ, यो ठाउँमा यस्तो घटना भयो अरे दैनिक रूपमा आउने गइरहेछ। महिला हिंसाकै कुरा हेर्नुहोस्, द्वन्द्वकालमा त्यत्रो धेरै सङ्ख्यामा चाहिने महिलाहरू हिंसामा पर्नुभयो, बलात्कारमा पर्नुभयो, तर अहिलेसम्म एकजनालाई पनि एड्रेस गर्न सकिएको छैन, एकजनालाई पनि राहत दिन सकिएको छैन, सरकारले दिएको छैन। त्यस कारणले गर्दा तपाईँ हेर्नु, पत्रिकाको पाना पल्टाएर हेरौँ त दैनिक जसो चेलीबेटीहरू चाहिँ बलात्कारमा पर्नुभयो भने हामी पढ्न पाउने हुन्छ। त्यो भनेको के हो भने राज्यले आफ्नो काम गर्न सकेन, द्वन्द्वकालमा जे भयो भयो बिर्सिदेऊ भनेर जुन यति सहज र सस्तो
दण्डहीनताले गर्दा अपराधीहरूलाई प्रोत्साहन मिल्यो यहाँ पक्कै पनि।
प्रोत्साहन मिलिरहेछ।
र अब एउटा बिन्दु त आउँछ नै कि मेलमिलाप गर्नुपर्ने, सत्य निरूपण गर्नुपर्ने एउटा बिन्दु त आउँछ नै, कतिसम्म कम्प्रोमाइज गर्ने भन्ने कुरा पनि हुन्छ नि होइन, कि कम्प्रोमाइजमै जान सकिँदैन के हो?
हो, त्यहाँनिर के छ भने हामीले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग र त्यसको चाहिँ नि फर्मेसन गर्नुपर्छ भन्ने हाम्रो पनि भनाइ हो। र 64 सालको जेठ 18 गते सर्वोच्च अदालतले गरेको फैसलामा 60 दिनभित्र बेपत्ता आयोग बनाउने भनेको थियो। त्यसै गरेर अन्तरिम संविधानमा 6 महिनाभित्र सत्य आयोगको गठन गर्नुपर्छ भनेको थियो। अन्तरिम संविधान मानेका छौँ, अन्तरिम संविधान अनुसार गरेका छौँ भनेर चाहिँ विभिन्न भाषणहरू सुनिन्छ, तर विस्तृत शान्ति सम्झौता भएको र अन्तरिम संविधान लागू भएको आज 7 वर्ष 8 वर्ष लागू भइसकेको छ, तर अहिलेसम्म आयोग चाहिँ बनेको छैन। एउटा कुरा यो। अनि अर्को कुरा
त्यो चाहिँ तपाईँहरूको पनि असफलता हो, किनकि तपाईँहरू यस्तै बेला अवसरमा आफ्नो आवाज बुलन्द गर्नुहुन्छ, जसप्रति यस्तै अवसरहरूमा मात्रै तपाईँहरूको आवाज देखिन्छ, त्यसपछि यहाँहरू कहाँ हराउनुहुन्छ पत्तो चल्दैन। त्यस कारणले गर्दाखेरि पनि जोबाट न्यायको आशा गरिरहनु भएको छ उनीहरूलाई दबाब मिलेको छैन।
त्यो चाहिँ सत्य होइन, किनभने निरन्तर जतिखेर म चाहिँ भिक्टिमाइज भएँ तबदेखि नै म चाहिँ सडकमा छु, तबदेखि नै स्ट्रगलमा छु जस्टिसको लागि, फेरि मेरो मात्र लागि पनि होइन।
तपाईँले नेतृत्व गरिरहनु भएको छ, तर तपाईँको पछाडि जो जो लागिरहेका छन्, अहिलेसम्म पनि लागिरहेका छन्, कतिले त्यागिसके होला, आश मारिसके होला, यसरी निराशा आउनुको कारण के हो? तपाईँहरू किन मजबुत ढङ्गबाट अघि बढ्न सक्नु भएन? किनकि तपाईँहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय अधिकारवादीहरूको पनि समर्थन छ, तैपनि तपाईँहरू अलिक कमजोर देखिनुहुन्छ।
एकदमै त्यो कुरा चाहिँ के कहाँनिर हो भने हामी कमजोर देखिन्छौँ। जहिले पनि पीडित को हुन्छ भने, बढी पीडित को हुन्छ भने तल्लो ग्रासरुटको मान्छेहरू बढी पीडित हुँदो रहेछ, किसान बढी पीडित हुँदो रहेछ, गाउँ बस्ने मान्छे पीडित हुँदो रहेछ, गाउँमा पढाउने शिक्षक पीडित हुँदो रहेछ, है, गाउँघरमा व्यवसाय गरेर बस्ने मान्छे पीडित हुँदो रहेछ। तर जो पहुँचदार छ त्यो पीडित हुँदैन, जो सहरमा छ त्यो पीडित हुँदैन, बहुत कम मात्रामा पीडित छ। त्यस कारणले गर्दाखेरि जो धनी धनाढ्य छ पहुँच छ त्यसले कहिले पनि पीडित हुँ भनेर भन्न पनि चाहँदैन, ऊ लाज मान्छ आफूलाई पीडितको रूपमा चाहिँ वर्गमा देखाउनलाई, एउटा कुरा त्यो। अनि अर्को कुरा जसको राज्यसँग र दलहरूसँग पहुँच छ उसले पीडितको नाममा विभिन्न किसिमको राहत र अरूले पाउने भन्दा बढी राहत लिएर बसिरहेको हुन्छ। त्यस कारण उसले चाहिँ यस्ता न्यायको कुरालाई गर्नै चाहन्न। यो कारणले गर्दाखेरि अलिकति लम्बिएको हो, तर हाम्रो आवाज कमजोर छ भन्ने चाहिँ मलाई लाग्दैन। किन यदि कमजोर हुन्थ्यो भने अहिले आएर हेर्नुहोस्, यतिका वर्षपछि नेपाल सरकारले सत्य आयोग र बेपत्ता आयोगको ऐन ल्याउन बाध्य भयो।
पक्कै पनि
बाध्य त भएको हो नि, नगर्न चाहेको थियो, तर ल्यायो, ढिलै भए पनि ल्यायो। तर कस्तो ल्यायो भन्ने कुरा एउटा बाटो छ, त्यहाँ के छन् क्वेसनहरू, अब स्वतन्त्र छ कि छैन, हाम्रो विश्वास कि छैन, त्यो एउटा क्वेसन छ। तर आयोग त ल्यायो नि, फेरि पनि यो आयोगमा के हो त तपाईँहरूको भन्नुहुन्छ भने यो आयोगमा हाम्रो समर्थन छैन, यो आयोगलाई हामी विश्वास गर्न सकेका छैनौँ, किनभने आयोग यो कारणले ठिक छैन भनेर जति 2069 साल चैत्र 1 गते राष्ट्रपति महोदयबाट चाहिँ लालमोहर लाएर पास भयो, अध्यादेशबाट ल्याइयो। त्यो अध्यादेशमा सरासर सम्पूर्ण अपराधीहरूलाई चाहिँ माफी गर्ने विधेयक ल्याइएको थियो। त्यस कारणले हामीलाई चित्त बुझेन र 69 साल चैत्र 11 गते हामी सर्वोच्च अदालतमा चाहिँ रिट लिएर गयौँ र अदालतको ढोका ढकढकायौँ। र त्यसपछि झन्डै झन्डै 0.75 वर्षपछि 70 साल पुस 18 गते सर्वोच्च अदालतले फैसला गर्यो र परमादेश नै दियो कि ल नेपाल सरकारलाई तुरुन्तै हाम्रो फैसला अनुसार पीडितलाई न्याय देऊ र विश्वसनीय आयोग बनाऊ। तर नेपाल सरकारले अहिले पनि विश्वसनीय आयोग बनाउन सकेन, प्रक्रियाहरू पुग्न सकेनन्, पब्लिकली चाहिँ सबैले विश्वास गर्ने गरी ल्याउन सकेन। त्यसको फलस्वरूप तपाईँले हिजो अस्ति मात्रै पढ्नुभयो होला, नेपालका सम्पूर्ण धेरैभन्दा धेरै द्वन्द्व पीडितहरू 234 जना द्वन्द्व पीडितहरू देशका 44वटा जिल्लाबाट आएका द्वन्द्व पीडितहरूले सर्वोच्च अदालतमा फेरि पनि रिट दायर गरेका छन्। किन दायर गरे त? 234 जना मध्ये पनि 121 जना महिलाहरू हुनुहुन्छ।
उनीहरू असन्तुष्ट भए। तपाईँले कसरी न्याय पाउनुहुन्छ अथवा यसको निरूपण कसरी हुन्छ भन्ने विषयमा तपाईँसँग फेरि आउनेछु। म मन्दिराज्यूलाई सोध्न चाहन्छु कि यातना तथा क्षतिपूर्ति ऐन 2053 थियो होइन, 53 सालदेखि नै ऐन निर्माण गरेर यातनालाई सम्बोधन गर्ने प्रयास चाहिँ सरकारले गरेको थियो। तैपनि एउटा वर्ग जो चाहिँ यस्ता ऐन नियमसँग उनीहरू त्यति सम्बन्ध छैन अथवा उनीहरू जान्दैनन्, यस्ता भाषाहरू बुझ्दैनन् अथवा ती कार्यालयहरूसम्म, सरकारी कार्यालयहरूसम्म पुग्न सक्दैनन्, अथवा यसरी भनौँ कि जनचेतनाको अभावमा पनि न्यायलाई गुम्साएर बसिरहेका छन् है।
मलाई लाग्दैन कि यो जनचेतनाको अभावको कारण हो, किनभने हरेक व्यक्तिलाई सोध्नुभयो भने उसलाई थाहा छ मलाई हिरासतमा लगेपछि कुट्नु हुँदैन भन्ने, होइन?
मैले देख्छु कि प्रहरी कार्यालयहरूमा जाँदा अथवा अर्धन्यायिक कार्यालयहरूमा जाँदाखेरि बाहिर टाँसिएको हुन्छ बडापत्रमा अथवा त्यस्तै कुनै एउटा साइनबोर्डमा टाँसिएको हुन्छ कि तपाईँले यातना पाउनुभयो भने कानुनी उपचार पाउनुहुनेछ, त्यहाँसम्म तपाईँ जान सक्नुहुनेछ, जसको लागि चाहिँ पैसा पनि तिर्नु पर्दैन होइन, निःशुल्क सेवा पाइन्छ भनेर टाँसिएको हुन्छ।
मार्नु
तर उनीहरू त्यही साइनबोर्ड तल बसेर रोइरहेका हुन्छन्, उनीहरूका आफन्तहरू रोइरहेका हुन्छन् कि मलाई प्रहरीले अथवा कसैले अन्याय गर्यो, यातना दियो भनेर। तर उनीहरूलाई कहाँ जाने, कसरी जाने, कुन प्रक्रियाबाट जाने भन्ने त थाहा छैन नि।
एकदम महत्त्वपूर्ण प्रश्न उठाउनुभयो तपाईँले। यो मानवाधिकारको उल्लङ्घन अथवा कसैलाई यातना हुन्छ, कसैमाथि बलात्कार हुन्छ हिरासतमा, कसैलाई चाहिँ मारिन्छ हिरासतमा ल्याएर, होइन, भनेदेखि त्यो पीडितलाई चाहिँ थाहा छ हिरासतमा ल्याएर मलाई यसरी कुट्नु हुँदैन, यसरी चाहिँ बलात्कार गर्नु हुँदैन, मार्नु हुँदैन, त्यो पीडितलाई चाहिँ थाहा हुन्छ। तर उसलाई के थाहा छैन अथवा के विश्वास छैन भने यो यसको शिकार भए पनि मैले न्याय पाउँछु भन्ने चाहिँ उसलाई विश्वास छैन, किनभने कसैले पनि न्याय पाएको छैन कि यो देशमा। त्यस्ता पीडितहरूको न्यायमा पहुँच छैन। हामीले देखाउनै सकेका छैनौँ कि यस्ता पीडितहरूलाई पनि न्याय सम्भव छ, यो देशमा न्याय पाइन्छ। कसैले त्यो देख्न पाएको भए अरूको लागि पनि उदाहरण हुन्थ्यो होला सायद, होइन? यस्ता अपराधमा न्यूनीकरण गर्न सकिन्थ्यो होला, होइन? अनि यस्ता पीडितहरू आफ्नो पीडा चाहिँ अगाडि आएर भन्थ्यो होला। अहिले त धेरै अधिकांश विशेष गरेर यो बलात्कारका पीडितहरू भन्न पनि चाहनुहुन्न उहाँहरू, आफ्नो पीडा आफै गुम्साएर बस्नुपर्छ। त्यो नभनेको कारण के भने कहाँ जाने मात्रै नभनेर पनि थाहा नभएर मात्र होइन कि न्याय पाइन्छ भन्ने कुराको विश्वास नभएर हो। त्यही विश्वासको आधार चाहिँ हामीले तयार गर्नुपर्छ।
यसरी पनि भन्न सकिन्छ कि यस्ता यातनाहरूलाई फौजदारी यातना अहिले बढी देखिएको छ। यस्ता फौजदारी यातना, फौजदारी घटनाक्रममा हुने यातनालाई नियन्त्रण गर्नको लागि एकातर्फ जो पीडितहरू छ उनीहरूलाई सचेत गराउने अथवा उनीहरूलाई कानुनी दायरामा ल्याइदिने त छँदैछ, अर्कोतर्फ जो पीडकको रूपमा प्रस्तुत हुन्छ नि उनीहरूलाई पनि सावधान गराउने कि तिमीहरूले यातना दियो भने यो हदसम्मको कारवाही हुन्छ भन्ने पनि बुझाउनु अथवा उनीहरूले त्यो किसिमको बेला बेलामा झकझकाउनु आवश्यक छ नि, होइन?
एकदमै छ। अब उहाँहरूले पढेकै मान्छेहरू हुनुहुन्छ होइन, थाहा छ यातना दिनु हुँदैन, तर पनि यातना हुन्छ। किन हुन्छ भने यातना दिएर पनि उहाँहरूलाई केही फरक पर्दैन होइन, यातना दिएको कारणले उहाँहरू कतै जवाफदेही हुनु पर्दैन। त्यही भएर यो जवाफदेहिताको कुरा एकदमै जरुरी छ कि जबसम्म हामीले जवाफदेहिता भन्ने कुरा स्थापित गर्न सक्दैनौँ।
तर यसमा केही सुधार चाहिँ आएको छ नि, होइन?
सुधार आएको छ जब चाहिँ विभिन्न मुलुकहरूले यातना दिएको व्यक्तिलाई अथवा अभियुक्तहरूलाई चाहिँ भिसा दिन छोडिदियो नि, भिसा दिन चाहिँ अलिकति कडाइ गर्यो नि, यातना दिएको कारणले चाहिँ भिसा तिमीले पाउँदैनौ भनेको कारणले बल्ल अलिकति कमी हुन थालेको यातना
भनेको उनीहरू आफ्नै अवसरबाट वञ्चित भइन्छ अथवा भिजा रोक्का हुन्छ भन्ने व्यक्तिगत रूपमा चाहिँ असर पर्ने भइसकेपछि उनीहरू।
हो। जब व्यक्तिगत रूपमा चाहिँ उहाँलाई असर पर्न थाल्यो, बल्ल उहाँलाई थाहा हुन थाल्यो कि ए मैले गरेको अपराधको व्यक्तिगत जवाफदेहिता हुँदो रहेछ, त्यस पछाडि मात्रै अलिकति असर पर्न
म केही दिन अघि प्रहरी कार्यालयहरूमा गएको थिएँ र मैले उहाँहरूलाई सोधेको थिएँ तपाईँहरूको अहिलेको अनुसन्धान गर्ने स्टाइल कस्तो हुन्छ भन्दाखेरि उनीहरूले भन्दै थिए कि अहिले हामीले पिटपाट गर्न मिल्दैन, सोध्ने मात्र हो, सोध्ने क्रममा जे आउँछ त्यही नै हामी चाहिँ मुचुल्का बनाउँछौँ भन्दै हुनुहुन्थ्यो। भनेको सुधार अथवा उनीहरू पनि हामीलाई दण्डित हुन सक्छ भन्ने किसिमको उनीहरू आभास चाहिँ हुन थालेछ अब, होइन?
अहिले छ, अहिले एकदमै छ। अहिले कतिपय एम्बेसीहरूले यो भिजा रेस्ट्रिक्सन गरेको कारणले संयुक्त राष्ट्र सङ्घले चाहिँ शान्ति सेनामा चाहिँ नेपालका व्यक्तिहरू लिँदाखेरि चाहिँ यो विषय हेर्न थालेको कारणले र नेपालका पीडितहरूले बाहिर गएर उजुरी दिन थालेको कारणले यी विविध कारणहरूले गर्दाखेरि चाहिँ यो विषयको चेतना चाहिँ बढेको छ। र चाहिँ त्यही कारणले पनि जस्तो अब अहिले नै हाम्रो 2013 को प्रतिवेदन हेऱ्यौँ भने यातनाको प्रयोग अहिले नेपालका हिरासतहरूमा क्रमै घट्दै गएको चाहिँ अवस्था छ।
हामी अब करिब समयको अन्त्यमा पनि छौँ कि नेपालमै पहिलोपटक जिल्ला अदालत कञ्चनपुरमा पहिलोपटक यातना विरुद्धको मुद्दा दर्ता भएको रहेछ, जसमा भीमदत्त नगरपालिकाका कालु चौधरी र हिक्मत चौधरीले कुटपिट गरी यातना दिएको भन्दै क्षतिपूर्तिको लागि मुद्दा दर्ता गरे प्रहरी विरुद्धमा। भनेको अब उनीहरूमा आम जनताहरूमा जुनसुकै पक्षबाट पनि यातना पाए भने कानुनी उपचार खोज्ने बाटो छ भन्ने जनचेतना जगाउन आवश्यक छ। अन्त्यमा के भन्नुहुन्छ?
अहिलेको यातना क्षतिपूर्ति ऐन चाहिँ पर्याप्त छैन, त्यही भएर यातना निरन्तर हो। त्यसले गर्दा अर्को कानुन आउनुपर्छ। सरकारले यसको मस्यौदा गरिराखेको छु भनेर भन्दै आएको पनि 15 वर्ष भइसक्यो, छिटो ल्याउनु पर्यो एउटा कुरा थियो। अर्को कुरा चाहिँ पीडितहरूले अहिलेकै यातना क्षतिपूर्ति ऐन अन्तर्गत पनि मुद्दा चलाउन सकिन्छ। पीडकलाई सिधै कारवाही गर्न नसके पनि उहाँहरूले दिएको उजुरीको आधारमा त्यस्ता पीडकहरू चाहिँ विभिन्न अरू किसिमका सुविधाहरूबाट वञ्चित हुने स्थिति छ। त्यसले पनि यातनालाई रोकथाम गर्नको लागि मद्दत पुर्याइराखेको छ। पीडितहरूलाई म त्यो कुराको प्रयोग गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र यातना पीडितहरू जहाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ यातना दिएको कारणले
अन्त्यमा जोडिहाल्न मन लाग्यो कि यातना पाएको भन्दै मानवाधिकार आयोग अथवा यस्तै जहाँ चाहिँ हामीले उजुरी गर्न सक्छौँ यसबारेमा, त्यहाँ थुप्रै उजुरीहरू परेका छन्, चाङका चाङ लाग्छन्, एउटै व्यक्तिका विरुद्धमा दर्जनौँ उजुरी परेका घटनाहरू पनि छन्, तर त्यसले छोएकै छैन। यस्तोमा अब के गर्ने? द्रुत फास्ट ट्र्याक न्याय पाउनको लागि के गर्ने?
राष्ट्रिय मानवाधिकार आयोग पनि सक्रिय हुनु पर्यो। मानवाधिकार आयोग यसैको लागि हो। त्यसले गर्दाखेरि चाहिँ प्राथमिकतामा राख्नु पर्यो यस्ता मुद्दाहरू र यहाँ कारवाही हुँदैन भने अरू के हिसाबले चाहिँ जवाफदेही बनाउन सकिन्छ अभियुक्तहरूलाई, त्यसको बाटो खोजी गर्नु पर्यो। कानुनले दिएका थुप्रै अरू अवस्थाहरू पनि छन्, त्यसमा पनि राष्ट्रिय मानवाधिकार आयोग लाग्नु पर्यो।
हामी अन्त्यमा भएको कारणले गर्दा अब जनक राउत सरलाई सोध्न चाहन्छु कि अन्त्यमा यहाँको भनाइ केही छ?
मेरो भनाइ के छ भने अन्त्यमा नेपालमा जति पनि द्वन्द्वको क्रममा चाहिँ भएका यातनाका घटनाहरू छन् ती सबै घटनालाई नेपाल सरकारले चाहिँ रेकर्ड गर्नुपर्छ, अभिलेख गर्नुपर्छ। अभिलेख गरिसकेपछि कति सङ्ख्यामा छ भन्ने थाहा हुन्छ र त्यसपछि उनीहरूलाई अरू पीडितहरू सरह चाहिँ अन्तिम राहतको पनि व्यवस्था चाहिँ गर्नुपर्ने हुन्छ, एउटा कुरा यो। अनि अर्को कुरो टिआरसी जुन कुरा चाहिँ गरिरहेको छौँ, यसमा टिआरसीमा यो टर्चरलाई क्रिमिनलाइज गर्ने कुराहरू चाहिँ छैन, यो क्रिमिनलाइज गर्नुपर्ने हुन्छ। अनि अर्को कुरो टिआरसीबाटै यो सब कुरालाई हेर्नै चाहेको हो भने सरकारले टिआरसी एउटा चाहिँ क्रेडिबल प्रोसेसबाट लानुपर्छ। जस्तो अस्ति भर्खर पनि हामीले टिआरसी गठन गर्नको लागि रेकमेन्डेसन कमिटी बनाएको कुरा पनि सुनेका छौँ। रेकमेन्डेसन कमिटी कसरी बनायो, कुन प्रोसेसबाट हामीलाई केही पनि थाहा छैन, पब्लिकले केही पनि आएको छैन, केवल भित्रभित्रबाट गरिएको छ। यस्तो खालको प्रोसेसबाट आएको कुरालाई हामी मान्न तयार चाहिँ छैनौँ। त्यस कारणले गर्दाखेरि क्रेडिबल बनाउनको लागि जस्तो अहिले त्यसभित्र भएका चाहिँ केही व्यक्तिहरूले भनिराख्नु भएको छ, रेकमेन्डेसन कमिटीकै अध्यक्षले भन्नुभएको छ कि मलाई त थाहै छैन अध्यक्षमा सरकारले राख्दैछ भनेर होइन। त्यसै गरेर अर्को एकजना सदस्य हुनुहुन्छ जसले हाम्रो चाहिँ पीडितको तर्फबाट जुन रिट गएको छ सर्वोच्चमा, त्यो रिटमा पनि वकालतनामा गर्नुभएको छ र त्यहाँ गएर सरकारको चाहिँ रेकमेन्डेसन कमिटीको सदस्य पनि हुनुभएको छ। यो द्वैत खालको चाहिँ के हो, दुईतिर चाहिँ बस्ने, यतापट्टि पीडितको वकालत गर्छु भनेर अदालतमा पनि जाने वकालतनामा राखेर र उतापट्टि सदस्य पनि बस्ने, यस्तो खालले गर्दाखेरि हामीलाई चाहिँ शङ्का, मानवाधिकार कर्मी र वकिलहरूप्रति पनि शङ्का चाहिँ लागिरहेछ। यस्तो खालको कुराहरू नहोस् र सत्य आयोगलाई एकदमै विशुद्ध रूपमा स्वतन्त्र, निष्पक्ष, तटस्थ र चाहिँ शक्तिशाली बनाएर चाहिँ मात्रै अगाडि बढ्नुपर्छ। र असार 26 गते सत्य आयोगको विषयमा दफा 22, 25 र 26 लाई संशोधनको लागि चाहिँ सर्वोच्च अदालतमा मुद्दा छ, रिट छ। त्यसलाई त्यो फैसला पछि नै अन्य सबै प्रक्रिया अगाडि बढाउनलाई हामी चाहिँ नेपाल सरकारलाई आग्रह गर्दछौँ। र अन्त्यमा हामी सम्पूर्ण यातना पीडित
अन्त्यमा म तपाईँलाई फेरि पनि एउटा सोध्न चाहन्छु कि आज 26 जुनको अवसरमा तपाईँका पछाडि लागेर अथवा तपाईँलाई साथ जसले दिइरहेका छन् न्याय पाउने आशमा, के उनीहरूलाई विश्वास दिलाउन सक्नुहुन्छ कि तपाईँ लगायत तपाईँका समूहका जो न्यायका लागि लडिरहेका छन् उनीहरूले न्याय पाउँछन् भन्ने कुनै विश्वास दिलाउन सक्नुहुन्छ?
त्यसमा मेरो छोटकरीमा त्यसमा भने के छ भने जो जति यातना पीडित सदस्यहरू हुनुहुन्छ नेपालभित्र र उहाँहरूले के गर्नु पर्यो भने सबभन्दा पहिले आफ्नो यातना पाएको प्रमाणहरू के छन्, गिरफ्तार गर्दाखेरि चाहे विद्रोही पक्षले होस् चाहे चाहिँ राज्य पक्षले होस्, उहाँहरूले आफूले यातना पाउँदाखेरिका सम्पूर्ण प्रमाणहरू कलेक्सन गरेर राख्नुहोस्।
छोटकरीमा।
प्रमाण भइसकेपछि आज नभए पनि केही वर्षपछि भए पनि हामी चाहिँ आफ्नो न्यायिक उसमा चाहिँ अगाडि बढ्न सक्छौँ। त्यति मात्रै भन्न चाहन्छु। धन्यवाद।
यहाँ दुवैजनाको अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
र दर्शकहरू, यातना पीडितहरूको लागि अन्तर्राष्ट्रिय सहयोग दिवसको सन्दर्भमा आज हामीले कुराकानी गर्दै थियौँ र न्याय सबैले पाउनुपर्छ, जसले पीडा पाएका छन् त्यो पीडाको दुःख कति हुन्छ, त्यो पीडाले असर कति पार्छ, त्यसले पार्ने पारिवारिक सामाजिक पीडाहरू कस्तो हुन्छ, यो सबै बुझेर सरकारले र अरू सम्बद्ध पक्षहरूले पनि यसमा गम्भीरता देखाउन आवश्यक छ। यो कुराकानी यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्कार।